नमस्कार, म शेरखानको तर्फबाट र आज म तपाईहरुको सामु केही विषयमा कुरा गर्न जाँदैछु। आज हाम्रो देश मात्र होइन, विश्व नै कोरोना भाइरसको चपेटमा परेर अहिले सङ्कटमा छ र यो सङ्कटबाट हामी कसरी निस्किने बाहिर भनेपछि त्यसको लागि हामी सबै एकजुट भएर हामी सबैले यो कोरोना भाइरसलाई कसरी हामीले यो कोरोना भाइरसबाट हामी जोग्न सक्छौँ, कसरी सावधान हुन सक्छौँ, यो सबै चाहिँ हामी सबै मिलेर नै गर्नुपर्ने हुन्छ। र यसमा सरकारले मात्र चाहेर पनि हुँदैन, यसमा हामी सबै एकजुट हुनुपर्छ र हामीले पनि सक्दो यो कोरोना भाइरसबाट कसरी जोग्न सक्छौँ र आफू पनि जोग्नलाई र आफ्नो फ्यामिली परिवारहरूलाई पनि जोगाउन प्रयास गर्नुपर्ने हुन्छ। र आफूले यो कोरोना भाइरसको बारेमा जे जति जानकारी छ त्यो सबै आफ्नो टोल छिमेकको मान्छेहरूलाई पनि हामीले कोरोना भाइरसबाट कसरी जोग्न सक्छौँ र के गर्न सक्छौँ भनेर चाहिँ हामीले यो सबै चाहिँ हामीले भन्न सक्छौँ। र जस्तै अब धेरै व्यक्तिहरू यस्तो हुन्छन् कि जसलाई अन्धविश्वासहरूमा धेरै विश्वास हुने गर्छ। जस्तै अब हाम्रो भारतकै कुरा गरौँ, भारतमा पनि अब यस्तो छ कि धेरै यस्तो छन् जसले अन्धविश्वासहरूमा चाहिँ विश्वास धेरै गर्ने गर्छन्। र यो कोरोना भाइरसमा चाहिँ हामीले अब यो बत्ती निभाएर, टुक्की बत्ती बालेर यो सब गरेर कोरोना भाइरसबाट चाहिँ हामी बच्न सक्दैनौँ। हामी चाहिँ सक्दो यो कोरोना भाइरसबाट बच्नलाई चाहिँ हामीले आफू पनि सचेत हुनुपर्छ र अरूलाई पनि सचेत गराउनुपर्छ र मुख्य यसको उपचार के हो त्योतर्फ चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो के हुन्छ कि हामीहरूले लापरवाही गऱ्यौँ भने एकजनाले लापरवाही गरेर सयौँजनालाई कोरोना भाइरसको चपेटमा लिने गरिरहेछ र एकजनाको गल्ती र सयौँजनाको चाहिँ कोरोना भाइरसको चपेटमा परिरहेछन्। यो सबै चाहिँ हामीले आफूले नै बुझेर पाइला चालेको चाहिँ राम्रो हुन्छ। किनभने कसैलाई केही सिकाउनु भन्दा पनि आफूले हेरेर पनि सिक्न सकिन्छ कि अहिले कोरोना भाइरसको चपेटमा कस्तो विश्व नै अहिले सङ्कटमा छ र विश्व नै बन्द छ भनेर चाहिँ हेर्न सक्छौँ। किनभने यस्तो समय हामीले लाइफमा कहिले पनि आउँछ भनेर चाहिँ सोचेका थिएनौँ। किनभने एउटा अहिले न त कुनै कारण नै छ र हेऱ्यौँ भने एउटा ठुलै कारण जसको चाहिँ कुनै पनि बाटो नै देखा परेको छैन। किनभने न त उपचार नै फेला परेको छ अहिलेसम्म, न त केही भइरहेछ। र लगभग हाम्रो यसको सबैभन्दा ठुलो उपचार के हो भनेपछि हामी घरमा रहनु, बाहिर ननिस्किनु र बाहिर निस्कँदा पनि हामीले हातमा ग्लोभ्स र मास्कहरू लगाएर चाहिँ हामी बाहिर निस्किएको ठिक छ। र बाहिर निस्किँदा पनि हामी सावधान भएर एकअर्कासँग चाहिँ क्लोज नभइकन हामी सक्दो कोरोना भाइरसलाई चाहिँ जडादेखि नै हामी सकाउने प्रयास गर्नुपर्ने हुन्छ। र हामी सबै एकजुट भएर चाहिँ यो कोरोना भाइरसको बारेमा हामी एकअर्कालाई बुझौँ र आफू पनि बुझेर हिँड्ने गरौँ, पुरा फ्यामिलीलाई पनि हामी सक्दो चाहिँ आफूसँगै लिएर हिँड्ने गरौँ। र कसैलाई पनि हामी दोष दिएर काम चाहिँ बन्दैन हाम्रो, किनभने यसले गर्दा हाम्रो कोरोना भाइरस फैल्यो, यो गर्यो त्यो गर्यो भनेर जे हुनु थियो भइसकेको छ। अब हामी केवल यसको उपचारतिर लाग्नुपर्ने हुन्छ र यो समस्याको समाधान कसरी निस्किन्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र हामीले समस्याको समाधान छोडेर हामी चाहिँ झाँक्री बाबाहरूतिर अथवा यो त्योमा हामी लाग्नु चाहिँ एकदम बेकार कुरा हो। किनभने हामी चाहिँ सक्दो यसको उपचार के हो त्यसतिर लागौँ र योबाट कसरी जोग्न सक्छौँ त्यो चाहिँ हामी हेर्ने गरौँ र सक्दो हामी चाहिँ टोल छिमेक र वरिपरिको सबै मान्छेहरूलाई चाहिँ बुझाउने गरौँ। र अब चाहिँ म एउटा केही कुरा छ जुन म सरकारलाई भन्न चाहन्छु। कोरोना भाइरसको चपेटमा त विश्व नै छँदैछ, तर पनि हामीले सक्दो चाहिँ प्रयास गर्नु पर्यो। किनभने लगभग महिनौ भइसक्यो अब चाहिँ बेरोजगारी भएको सबैको चाहिँ, र त्यसमा कुनै व्यक्तिहरू यस्तो छन् कि दिनको काम गर्ने र दिनकै खाने गर्ने गर्छन् र त्यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारद्वारा चाहिँ अलिक आर्थिक सहयोगहरू चाहिँ पुगेर र उनीहरूको घरमा चाहिँ के कस्तो छैन भनेर हेर्नलाई, नत्र कोरोना भाइरसबाट त पछि उनीहरू ज्यान गुमाउँछन्, तर भोकमारीबाट चाहिँ अहिले नै उनीहरूको ज्यान जान सक्ने अवस्थाहरू पनि छन्। त्यसैले सरकारले चाहिँ यो सबै आर्थिक अवस्था कमजोर व्यक्तिहरूलाई कहाँ कहाँ छन्, के गर्दैछन् सबै हेरेर चाहिँ उनीहरूलाई आर्थिक सहयोगहरू चाहिँ पुगाइदिन हुन चाहिँ अनुरोध गर्दछु। म आफ्नो तर्फबाट चाहिँ सरकारलाई यति चाहिँ भन्न चाहन्छु र अहिलेलाई मेरो भनाइ यति मात्र छ। त्यसको लागि चाहिँ सरकारले ध्यान दिनुहोला र सक्दो आर्थिक अवस्था चाहिँ कमजोर भएको व्यक्तिहरूलाई सक्दो अलि चाँडै नै आर्थिक सहयोगहरू चाहिँ पुर्याइदिनु होला र यति मात्र भन्न चाहन्छु। धन्यवाद।